हाम्रो देशको लागि अबको परिस्थिति झन् कठिनवाला छ क्या, होइन? तर हामीले गर्नै पर्छ कि त do or die क्या, लाइक होइन, जुन सिस्टम चलिरहेको छ त्यही सिस्टममा कन्टिन्युटी गर्नुभन्दा something better we need it, होइन? सो अबको यात्रा बहुत कठिन छ क्या, यति कठिन छ हामीले सोचे भन्दा 10 गुणा कठिन छ, होइन? अहिले नै जो जो यो प्रोटेस्टमा, यो मुभमेन्टमा लाग्नुभएको साथीहरू हुनुहुन्थ्यो, त्यो साथीहरूलाई कति ठाउँमा अट्याक गर्ने, होइन? हाम्रो यो के भन्छ नि, पहिलाका ती पार्टीका झोलेहरूलाई मान्छेहरूले ए यो यहाँ छ, त्यहाँ छ, यो छ, यस्तो छ भनेर भन्ने, कतिजनालाई धम्की दिएको, कतिजनालाई नेसनल मिडियामा आएर धम्की दिएको हामीले देखिसकेका छौँ, होइन? अबको यात्रा कठिन छ, हरेक दृष्टिकोणबाट कठिन छ, तर हार मान्नु हुँदैन। हामीले यो हार मान्यौँ भने हाम्रो पुस्ता मात्रै पछाडि जाँदैन, हामीभन्दा पछाडिको पुस्ता पनि पछाडि जान्छ। त्यो भएको कारणले गर्दाखेरि अब एकदमै संयमित भएर I hope यो जुन गभर्मेन्ट फर्म भएको छ यसले एकदमै स्ट्रिक्ट एक्सन लिन्छ र एक से एक यो हाम्रो नयाँ पुस्तालाई र जे कुरा सही हो त्यो चिजलाई चाहिँ प्राथमिकता दिन्छ जस्तो मलाई लाग्छ। अब जेनजीहरू झगडा गरेर बस्ने होइन क्या, होइन? यो भएन, त्यो भएन, गभर्मेन्ट यो भएन, हामीले गर्नुपर्ने त्यो सबै कुराहरू गरिसक्यो। हामीले अरबौँ अरबौँको आर्थिक क्षति भइसक्यो। हामीले लाइक 70-80 जना मान्छेहरूको मरे, लाइक उहाँहरूको ज्यान गुमाएको हामीले सुनिसक्यौँ। यो हाम्रो लागि एकदमै दुःखद कुरा हो, तर अब अगाडि बढ्ने हो, यहाँबाट पछाडि जाने भन्ने चिज नै हुँदैन, होइन? जुन गभर्मेन्ट फर्म भएको छ त्यो गभर्मेन्टले पनि स्ट्रिक्ट एक्सन लिनुपर्छ हरेक कुरामा। अबको यात्रा यति कठिन छ कि तपाईँ हामीले सोचे जस्तो सजिलै छैन। ल अबको 6 महिना पछाडि इलेक्सनै भयो भने पनि हाम्रो लागि त्यति सहज छैन क्या। अबको 6 महिना पछाडि चुनाव भयो भने ल सबैजनाले एकदम नर्मल सामान्य तरिकाले चुनाव भयो भने के हुन्छ, ल पुरानो पार्टीहरूले उस होलान्, तर पुरानो पार्टीहरू त यिनीहरू त यिनीहरूको त रोजीरोटी बन्द भएको छ। यिनीहरूको मात्रै होइन, यिनीहरूको छोराछोरीको, यिनीहरूको आफन्तको, यिनीहरूको झोलेको सबैको रोजीरोटी बन्द भएको छ। यिनीहरू त जिल दान के भन्छ नि, दाम आम के अरे दाम दण्ड भेद सबै प्रयोग गरेर यिनीहरूले हराउन कोसिस गर्छ। सो अब त्यसको लागि चाहिँ हामीले के प्रिपेयर हुनुपर्छ भन्नुहुन्छ भने अब एकदमै कठिन छ क्या। हरेक स्टेप चाल्दाखेरि होइन एकदम एक्सपर्टले अनि सबै कुराले गाइड गर्नुपर्छ। हो, हाम्रो जेनजीले जुन यङ जेनेरेसनले मुभमेन्ट चलायो, अब यो हाम्रो मुभमेन्टले हामीले मात्रै सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अबको हाम्रो बेस्ट प्र्याक्टिस भनेको के हुन्छ भने हामी एक्सपर्टसँग बस्ने, हामी बुद्धिजीवीहरूसँग बस्ने, अनि अब चाहिँ के गर्दैन बेस्ट हुन्छ, होइन? अब किन के हुन्छ भन्नुहुन्छ, अब 6 महिना पछाडि इलेक्सन हुन्छ होइन, त्यो 6 महिना पछाडि यिनीहरूले के गर्छ, यिनीहरूको त तपाईँलाई थाहा छ, यिनीहरूले पद पाउनलाई, यिनीहरूले सरकारमा जानलाई त उनीहरूले जे पनि गर्छ भन्ने तपाईँलाई हामीलाई सबैलाई थाहा छ। सबै यिनीहरूले के गर्छ त, जहाँ जहाँ जित्ने जस्तो सम्भावना छ उनीहरू एक्लै एक्लै उठ्छ, जहाँ जहाँ जित्न सकिँदैन उनीहरूले होइन कम्बाइन गर्छ कि लाइक ल कोलाबोरेट गरौँ लाइक भनेर गर्छ। अब त्यो भइसके पछाडि त अब नयाँ आउने चान्सेसहरू एकदमै कम हुन्छ, होइन? नयाँ आउने चान्सेस अलमोस्ट इम्पोसिबल जस्तो हुन्छ क्या, किनकि यिनीहरूले यो जो जो अहिले यो होइन 700-800 जना बेरोजगारी भएका छन्, अब यिनीहरूले यति उस गर्छन् कि तपाईँ सोच्न पनि सक्नुहुन्न क्या, होइन? यिनीहरूले कहाँ डिप्लोमेटकोमा गएर हुन्छ कि कहाँ गएर हुन्छ कि यिनीहरूको कर्मचारी छ तपाईँलाई थाहा छ, होइन? हाम्रो ब्युरोक्राट्स झन् खतम छ नि त, होइन? पोलिटिसियन भन्दा पनि खतम त ब्युरोक्राट्सहरू हो। सबै यिनीहरू ब्युरोक्राट्स चाहिँ यिनीहरूको छ, यिनीहरूको युनियनहरू यिनीहरूको छ, यिनीहरूको सबै छ, होइन? सो अब यिनीहरूले एकदम हरेकचोटि यिनीहरूले अट्याक गर्न कोसिस गर्छ, होइन? यङ जेनेरेसनहरूलाई अब होइन, यङ जेनेरेसन प्लस अब अहिलेको सरकारको इन्टेन्सन त मलाई थाहा छैन, तर अब यो नयाँ पुस्तालाई नयाँ सोचका साथ आउने मान्छेहरूलाई अट्याक गर्न कोसिस गर्छ यिनीहरूले। तर हामी डगमगाउनु भएन, हामीले के भन्ने होस गुमाउनु भएन, हामीले आवेशमा आउनु भएन, होइन? हरेक डिसिजन एकदमै पर्फेक्ट डिसिजन हुनु पर्यो हाम्रो लागि, होइन? यो अब कुनै एकजना व्यक्तिको र एउटा समूहको मात्रै होइन, यो पुरा हाम्रो इन्टायर नेपालीहरूको समृद्धिसँग जोडेको टपिक्स हो। त्यसैले अब चाहिँ प्लिज होइन, अबको बाटो गाह्रो छ, तर सबैजना मिल्नुपर्छ हामीहरू। र यो नेपाल सरकारले अहिलेको जुन नयाँ गभर्मेन्ट फर्म भएको छ, एकदम राम्रो मन्त्रीहरू आउनु भएको छ, प्रधानमन्त्रीले पनि गर्नुहुन्छ होला सायदै। प्लिज यो हुन्छ नि तालमेलको तरिकाले गयो भने यिनीहरूले 100% जित्छ क्या, होइन? यिनीहरूको कार्यकर्ता यो त्यो सबै सबै मिल्छ क्या। हेर्नुहोस्, यो खाने ठाउँमा सबैजना मिल्छ है। यो यिनीहरूले यिनीहरूलाई चाहिँ होइन त्यो। अनि तिनीहरूको मेजोरिटी आउने साथ ल यो एउटाले 50 ल्यायो, अर्कोले 50 ल्यायो, अर्कोले 50 ल्यायो भन्ने साथ त यिनीहरूको त यिनीहरू सरकारमा हालेमाली मुहाली हुन्छ। सो यो कुरालाई ध्यानमा राख्दै यिनीहरूले एक सिट पनि जित्नु हुँदैन क्या। अनि त्यसको लागि के गर्ने त भन्दाखेरि यिनीहरूको मान्छेहरू छ नि त होइन, यिनीहरूको मान्छेहरू पनि छ होइन, यिनीहरूको झोलेहरू छैन त। अहिले रोडमा आएर संविधान बच्चा, यो गर त्यो गर, यस्तो गर उस्तो गर भनिरहेको छ होइन। यिनीहरूको राष्ट्रपति यिनीहरूको हो होइन। तपाईँले मान्नुहोस् या नमान्नुहोस्, काङ्ग्रेसबाट जितेर काङ्ग्रेसको 10वटी चिट्ठा लिएर होइन, टिकट लिएर उस गरेको हो रामबहादुर के अरे के भन्छ यो के भन्छ नाम पनि मलाई आएन फेरि होइन, खैर केही छैन। तर उहाँ हामी सबैको त होइन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यो विशेष परिस्थितिमा प्लिज यो जेनजीहरूलाई अट्याक गर्ने कार्यक्रम भइरहेछ। नेपाल प्रहरी प्लिज तपाईँले यो चिजबाट एकदम ठुलो लेसन लिनुपर्छ र नेपाल प्रहरीले धेरै कुरा गुमाएको छ। त्यो नेपाल प्रहरीले धेरै कुरा गुमाउनुको एउटा कारण चाहिँ के हुनसक्छ भने नेपाल प्रहरीप्रति मान्छेको त्यस्तो धेरै आस्था उडिसकेको भएको कारणले गर्दा पनि हो। अहिले देखिरहनु भएको छ नि हर नेपाली के अरे तपाईँको नेपाल प्रहरीलाई हेल्प गर्नलाई कति आतुर छ। त्यो भएको कारणले नेपाल प्रहरी तपाईँहरूले अत्यन्तै जिम्मेवार भएर यो भूतपूर्व मन्त्री होस् या सांसद होस् जेसुकै होस् कारबाही गर्नुपर्ने ठाउँमा कारबाही गर्नुपर्छ होइन। त्यसैले प्लिज तपाईँले हात खुट्टा केही पनि नडगमाउनुहोस्। प्लिज हामी सबैजना मिलेर देशको यो यिनीहरूले होइन यो कम्तीमा पनि 50-60 वर्ष यिनीहरूले देश दोहन गरेका छन्। हाम्रो देश कहिले पनि पछाडि परेको छैन, तपाईँले कहिले पनि नसोच्नुहोस्। किनकि जब एउटा राम्रो गभर्मेन्ट फर्म भएर त्यो गभर्मेन्टले चाहिँ यो के अरे भ्रष्टाचारको उस गर्न थाल्छ होइन, भ्रष्टाचारको सँगको कसले गराएछ, के के गराएछ, सरकारी पदमा बसेकाहरू यो मन्त्री के अरे सांसद भएकाहरू गर्न थालिसके पछाडि हाम्रो सरकारमा अटोमेटिकली हामीले जति क्षति भएको छ त्योभन्दा बढी पैसा आउँछ। त्यसैले ढुक्क भयो हुन्छ। त्यसमा हाम्रो यो बिग्रियो त्यो बिग्रियो केही पनि छैन। हाम्रो पुस्ता एकदमै फास्ट फरवर्ड छ। यिनीहरूले 50 वर्षमा नबनेको काम हाम्रो पुस्ताले 5 वर्षमा गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ डराउनु पर्ने, चिन्ता गर्नुपर्ने हाम्रो नेपाल चाहिँ होइन 50 वर्ष पछाडि धकेल्यो, केही धकेलिएको छैन। हाम्रो पुस्ताले झन् बढी काम गर्छ। तपाईँले देखिरहनु भएको छ नि अहिले हाम्रो पुस्ताहरू कति जजमराइरहेको छ होइन। यहाँ बाहिर भएकोले आफ्नो तरिकाले गरिरहेको छ। यहाँ बाहिर भएको मान्छेहरूले लाइक हेर्नु न होइन, यहाँको मान्छेले प्रत्यक्ष रूपमा गएर काम गर्न सक्दैन, तर यहाँको मान्छेले के गरेछ पैसा उठाइरहेको छ। सो त्यो पैसाले त्यहाँ नेपालमा गएर इन्भेस्ट गर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हरेक नेपालीले नेपाल बनाउन कोसिस गरिरहेछ होइन। यिनीहरूले 50 वर्षमा नगरेको परिवर्तन हाम्रो पुस्ताले 5 वर्षमा गर्न सक्छ। तर यो हाम्रो पुस्ताको मात्रै कुरा होइन, सबै पुस्ता जो जो देश विकास हुनुपर्छ होइन, देश समृद्ध हुनुपर्छ भन्ने जति हो। यिनीहरूको नाराले केही पनि हुनेवाला छैन। तपाईँले कहिले सोच्नु भएको थियो कि के अरे यो शेरबहादुर देउवाकोमा त्यत्रो त्यत्रो पैसा छ, त्यत्रो छ जस्तो तपाईँले सोच्नु भएको थियो? मैले सोचेको थिएन होइन। म पढे लेखेको अलिअलि दुई चार अक्षर पढेको मान्छे, तर मैले कहिले पनि त्यो लेभलमा सोचेको थिएन। तब यिनीहरूको बच्चा बच्चीले कति उस गरिरहेछन् होइन। बच्चा बच्चीलाई केही भन्न खोजेको होइन, तर तपाईँले देख्नु भएको छ नि त होइन। हाम्रो बाउआमाले चाहिँ होइन लाइक 80 वर्ष 90 वर्ष हाम्रो पुस्तौँ पुस्तासँग काम गर्दा पनि हामीलाई एउटा घर बनाउन कति गाह्रो हुन्छ, यिनीहरूको घर नै रोपनीका रोपनीमा छ। सो प्लिज यो लडाइँ तपाईँ र मेरो मात्रै होइन, यो लडाइँ सबैको हो। त्यसैले यो लडाइँमा हामी सबैजनाले हाम्रो ज्यान गुमाइसकेका छौँ। अब हाम्रो कुनै हिंसाको कुनै पनि उस छैन। अब हामीले दिमागी गेम खेल्नुपर्छ, किनभने यिनीहरूले साम दाम दण्ड भेष सबै प्रयोग गर्छ होइन। अब तर त्यसलाई पनि हामीले एक कदम अगाडि बढाउनुपर्छ र मलाई आशा छ यो सरकार जुन अहिले नयाँ सरकार उस भएको छ त्यसले उनीहरूलाई यसरी त्यो के भन्छ नि यसरी नियन्त्रणमा लिनेछ कि भ्रष्टाचारीहरू अबको एक महिनाभित्रमा सबैजना खोरमा हुनुपर्छ र उनीहरूको सम्पत्ति सबै उस हुनुपर्छ। I think मलाई त्यो गर्छ जस्तो मलाई लाग्छ। हामीले काँचुली फेर्छौँ। त्यसैले please support each other. Fight गर्नुभन्दा पनि अब यसले यस्तो गर्यो उसले यस्तो गर्यो होइन, यो जेनजीको लिडर यो हो त्यो हो भन्दा पनि अब यो जेनजीसँगको ऊ सरोकार होइन, अब हामी सबै नेपालीसँगको सरोकार हो। हामी सबै देश विकास होस् भन्ने नेपालीहरूको चाहना हो। त्यसैले प्लिज एकअर्कालाई हेल्प गर्नुहोस्। हामी अगाडि बढ्नुपर्छ, समृद्धिको बाटो हामीले खोज्नुपर्छ। हामीले हाम्रोभन्दा अगाडिको पुस्तालाई धिकारिरहेका छौँ, तर हाम्रोभन्दा पछाडिको पुस्ताले हामीलाई नधिकारोस्। त्यसैले गर्दाखेरि पनि हामीले गर्न सक्नुपर्ने सबै कुरा गर्नुपर्छ। र चुनाव is not उस है, चुनाव नै यही फर्मेटमा चुनाव भयो भने लेखेर राख्नुहोस्, यिनीहरूको बहुमत हो क्या। किनकि यिनीहरू अब सबैजना मिलेर आउँछ, बुझ्नुभयो नि।
पहिला एउटा नाम थियो होला, एउटा अर्कोको अर्को नाम थियो होला, अर्कोको अर्को नाम थियो होला। तर यिनीहरूले सरकारमा जाँदाखेरि के गर्छ, सबैजनाको त्यो के अरे ल ल ल मलाई भनेर जान्छ नि त, तपाईँलाई थाहा छ होइन। ल त्यो यिनीहरूको सिट पुगेन भने सबैजना मिल्छ अनि जान्छ। सो त्यो भयो भने त के हुन्छ, हाम्रो यो पानीमा जान्छ होइन, बालुवामा पानी खनाए जस्तै हुन्छ। त्यसैले पनि प्लिज यो यिनीहरूले 2 सिट पनि जित्नु हुँदैन क्या। 2 सिट जित्यो भने पनि यिनीहरूले होइन त्यो गलत इन्टेन्सनका साथ उसो गर्छ। यिनीहरूसँग पैसा यति छ, तपाईँ सोच्न पनि सक्नुहुन्न, पैसा हाम्रो सोचाइभन्दा धेरै माथि छ यिनीहरूसँग पैसा होइन। किनकि यत्रो बिजनेस व्यापारहरूले यिनीहरूलाई डोनेसन दिन्छ, यो गर्छ त्यो गर्छ। त्यो भएको कारणले गर्दाखेरि प्लिज यो सरकार होइन एकदम तपाईँले चाहिँ एकदमै संयमित भएर एकदमै सही डिसिजन मात्रै लिनुहुन्छ भन्ने मेरो आग्रह छ। हामी सबैजना मिलेर देश बनाउनुपर्छ।